हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 8 को पाठ 2 पर्यटन प्रवर्धनको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, पर्यटन उद्योग भनेको के हो? यसको महत्त्व चर्चा गर्नुहोस्। उत्तर, कुनै पनि ठाउँमा विभिन्न उद्देश्य राखेर एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्न आउने पाहुना पर्यटक हुन् भने पर्यटकलाई विभिन्न किसिमका सेवा सुविधा प्रदान गर्ने उद्देश्यले सञ्चालित सबै व्यवसायलाई पर्यटक व्यवसाय भनिन्छ। यसको महत्त्व निम्नानुसार छन्। क. वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। ख. यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ। ग. विश्वमा नेपालको प्रचार प्रसार हुन्छ। घ. घरेलु तथा साना उद्योग र व्यापारको विकास र प्रवर्धन हुन्छ। ङ. प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण हुन्छ। च. यसले सडक, विमानस्थल र अन्य सुविधाहरूको निर्माण र सुधार गर्न मद्दत गर्छ। 2 नम्बर, नेपालमा साहसिक पर्यटकको कस्तो सम्भावना रहेको छ? उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा साहसिक पर्यटकको उज्ज्वल सम्भावना रहेको छ। नेपालको भौगोलिक विविधता, अग्ला हिमाल, गहिरा खाँचहरू र तीव्र वेगमा बग्ने नदीहरूले साहसिक पर्यटकका लागि उत्कृष्ट अवसरहरू प्रदान गर्दछ। यहाँ विभिन्न प्रकारका साहसिक गतिविधिहरू गर्न सकिन्छ। सगरमाथा लगायत विश्वका 10 अग्ला हिमालमध्ये 8वटा नेपालमै छन्, जसले गर्दा पदयात्रा र पर्वतारोहणको प्रचुर सम्भावना छ। हिमालबाट बग्ने नदीहरूमा ऱ्याफ्टिङ र कायाकिङका लागि विश्वकै उत्कृष्ट गन्तव्य मानिन्छ। भोटेकोशी र पोखरा जस्ता स्थानहरूमा bungee jumping, zip flying, paragliding जस्ता गतिविधिहरू लोकप्रिय छन्। चितवन र बर्दिया राष्ट्रिय निकुञ्जहरूमा जङ्गल सफारी र दुर्लभ वन्यजन्तुहरूको अवलोकन गर्न सकिन्छ। 3 नम्बर, नेपालमा पर्यटन प्रवर्धनका उपाय उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा पर्यटन प्रवर्धनका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। क. यातायात, आवास र सञ्चार जस्ता आधारभूत पूर्वाधारको विकास र सुधार गर्ने। ख. विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माध्यमबाट नेपालका पर्यटकीय स्थलहरूको व्यापक प्रचार प्रसार गर्ने। ग. प्राकृतिक, सांस्कृतिक तथा धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण र मर्मत सम्भार गर्ने। घ. दक्ष र तालिम प्राप्त जनशक्ति उत्पादन गरी गुणस्तरीय सेवा सुनिश्चित गर्ने। ङ. पर्यटकीय सम्भावना बोकेका नयाँ गन्तव्यहरूको पहिचान, विकास र प्रवर्धन गर्ने। च. देशमा राजनीतिक स्थिरता कायम गरी सुरक्षित र शान्त वातावरण सिर्जना गर्ने। छ. बन्जी जम्पिङ, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ जस्ता साहसिक खेलहरूको विकास र प्रवर्धन गर्ने। 4 नम्बर, तपाईको विचारमा नेपालमा पर्यटकको सङ्ख्या वृद्धि गर्न कस्ता कदमहरू चालिनुपर्छ? बुँदागत रूपमा टिपोट गर्नुहोस्। उत्तर, नेपालमा पर्यटकको सङ्ख्या वृद्धि गर्नका लागि निम्न कदमहरू चालिनुपर्छ। क. यातायात, आवास, सञ्चार जस्ता आधारभूत पूर्वाधारको विकास र विस्तार गर्ने। ख. नयाँ तथा पुराना पर्यटकीय गन्तव्यहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने। ग. पर्यटकहरूको सुरक्षाको प्रत्याभूति गर्ने र पर्यटकीय क्षेत्रहरूलाई सफा राख्ने। घ. पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई तालिम प्रदान गरी गुणस्तरीय सेवा सुनिश्चित गर्ने। ङ. साहसिक पर्यटन, धार्मिक पर्यटन, कृषि पर्यटन जस्ता नयाँ प्याकेजहरू ल्याउने। 5 नम्बर, पर्यटकको आगमनले पार्न सक्ने सकारात्मक र नकारात्मक प्रभाव उल्लेख गर्नुहोस्। उत्तर, पर्यटकको आगमनले पार्न सक्ने सकारात्मक र नकारात्मक प्रभाव निम्न छन्। सकारात्मक प्रभाव। क. नेपालमा रोजगारीको अवसर वृद्धि हुन्छ। ख. नेपालको विश्वमा प्रचार प्रसार हुन्छ। ग. नेपालको धार्मिक ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धनमा चासो बढ्छ। घ. देशको राष्ट्रिय आयमा वृद्धि हुन्छ। ङ. घरेलु उद्योगको विकास र विस्तार हुँदै जान्छ। नकारात्मक प्रभाव। क. पर्यटकीय स्थलहरूमा अनावश्यक भिडभाड हुन सक्छ। ख. मानव बेचबिखन, लागु पदार्थको ओसार प्रसार लगायतका गैरकानुनी गतिविधि हुन सक्छ। ग. पर्यटकका गतिविधि नियन्त्रण गर्न नसकिए विभिन्न विकृति भित्रन सक्छ। घ. विभिन्न किसिमका संक्रामक रोगहरूको प्रभाव बढ्न सक्छ। ङ. पर्यटकीय स्थलहरूमा जथाभावी फोहोर फाल्नाले प्रदूषण बढ्न सक्छ। धन्यवाद।